माननीय सोभिता गौतमसँग वृद्ध बुवा पार्टी कार्यालयमै सोभिता गौतमलाई नै भेट्नका लागि भनेर उहाँ आउनु भएको छ र उहाँसँग भलाकुसारी पनि गर्दै हुनुहुन्छ।
केपी ओलीले चाहिँ त्यहाँ हैकमबाद चलाए। हिजो भन्नै पर्दा यिनीहरू राजालाई बिन्ती भाउ पाउमा पैसा चढाएर आएको होइन यो ओली र शेरबहादुर देउवा। यिनीहरूले अहिले कसरी ठुला कुरो गर्छन्? यिनीहरू त सम्झौताको राजनीति गर्ने फटाहरू हुन्। यो काङ्ग्रेसका नेता शेरबहादुर र ओली प्रचण्ड भन्ने त फटा हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भन्ने त किताब बनेर आएको हो। सञ्चार माध्यममा चाहिँ टेलिभिजन टक गरेर चाहिँ उसमा ग्रिन बुकमा नाउँ लेखेर राखेको नेता, राखेर लेखेर आएको नेता हो। यो 3 करोड नेपाली जनताले सुन्नुपर्छ यो कुरा।
सोभिता गौतम मान्यज्यूलाई पनि भेट्नुभयो होइन? उहाँलाई के भन्नुभयो तपाईँले? के के चाहिँ कुराकानी भयो? भेट्नै आउनु भएको थियो?
भेट भएको थिएन म सुनिदासँग चाहिँ। म पुरानो मान्छे, नपढे मान्छे, अपढ मान्छे, धेरै बोल्न सकिनँ होला, त्यो त्यसकै ठाउँमा छ। तर मैले जानेको बुझेको सुनेको कुरा चाहिँ भने मैले सकिँदैन बोलेमा बोल्नु छ। अहिले सोनी छ भने बोल्नु छ, राम्रो चिज म मगल मारे मान्छे के हो?
ए सोनी वाग्ले उपसभापतिज्यूलाई भेट्नु छ?
उपसभापतिलाई भेट्नु भएको छैन, भेट्न आएको, अब नभेटी जाने भएको। म आज चाहिँ यो उमेरमा पनि आएर अनि राजनीतिमा हेर्न देख्न पाउँदाखेरि साह्रै खुसी छ कि
अनि उहाँले के भन्नुभयो यहाँलाई चाहिँ? माननीय सोभिता गौतमजीले के भन्नुभयो?
अब धन्यवाद दिनुभयो। के वृद्ध मान्छे अहिले 90-92 वर्षको मान्छे आएर यति भन्नुभयो, धन्यवाद भन्नुभयो।
एउटै प्रकृतिको मुद्दामा 5-7वटा मुद्दामा एउटै ढोकाबाट एउटै डोरबाट मुद्दा चलाउन सक्ने फौजदारी प्रक्रियाहरू हुन्थ्यो। तर यसमा गलत नियतले नै रविजीलाई फसाउने नियतले नै यो षड्यन्त्र गरिएको। म आफै जेलको हाकिम भएर विभिन्न जेलमा हाकिमहरू भएर सहायक प्रजिया निमित्त प्रजियाको पनि जिम्मेवारी सम्हालेर गरेको हुनाले यसमा फौजदारी रवि लामिछानेजीको केही म्यानेजिङ ल्याप्सेजहरू देखिन्छ, केही प्राविधिक त्रुटिहरू उहाँले म्यानेजिङ लेभलको काम नजानेको अनुभव नभएको कारणबाट केही हो। तर समग्रमा यी अहिले मुलुकका यी नेताहरूको अवस्था हेर्दा, यिनले गरेको भ्रष्टाचारहरू देख्दा, ठुला ठुला गम्भीर प्रकृतिका फौजदारी मुद्दा रविको सामान्य त्रुटि हो। म पनि अस्ति रविजीको तपाईँको यो सिग्नेचर अभियानमा म पनि आएर सही गरेँ, यही अफिसमा आएर सही गरेँ। उहाँमाथि ठुलो अन्याय भएको छ। उहाँलाई जब जब यो देशमा केही गर्छु भन्ने युवाहरू निक्लन्छन्, केही नेतृत्व लिन्छु भन्ने युवाहरू हुन्छन्, जब क्रेज भएको एउटा राजनेताहरू जन्मन्छन्, यी नेताहरूले के गर्छन् भने बाटो छेक्दै यिनलाई षड्यन्त्रको शिकार बनाउने, यो देशको विडम्बना, यो सतीले सराप भएको देश हो, राम्रो गर्नेको यहाँ भलो हुँदैन। रविजीलाई पनि त्यही अवस्थामा यहाँ पुर्याइएको हो। उहाँलाई यत्रो गम्भीर सामान्य अवस्थाको मुद्दामा यत्रो गम्भीर सजाय दिएर 5-7वटा अदालतमा राति उठाएर लैजानु यो गम्भीर यो षड्यन्त्र थियो।
न्यायपालिकाले कार्यपालिका फोन पुरेर बस्छ। कार्यपालिका फोन आयो भने न्यायपालिकाले कार्यपालिकाले छोडिदे भन्यो भने छोडिदिन्छ, थुन्दे भन्यो भने थुन्छ। अहिले रवि लामिछानेले थुने होइन, राजनीति प्रतिशोध गरेर थुन्या हो। त्यही भएर मैले 30औँ वर्ष राजनीति गरेर पार्टी छोडेर यो घन्टीघरमा आएर घन्टी भिरेर हिँडेँ, छाती फर्काएर। मलाई कांग्रेस एमाले माओवादी पनि डर लाग्दैन। यिनीहरू त पछि जन्मे कांग्रेस होइन, यिनीहरू पञ्चाङ्ग्रेस हो। यो तपाईँहरूलाई नि थाहा छैन, पञ्चाङ्ग्रेस हो, सबैले बुझ्नुपर्छ। अनि कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट पार्टी हो।
केपी ओली, शेरबहादुर देउवा को त तपाईँको?
यिनीहरू त देशमा र फटा हुन् यिनीहरू। यिनीहरू नक्कलीवाद हुन्, राष्ट्रवाद होइन, यिनीहरू राष्ट्रघाती हुन्। यो याद गर्नुहोस्, सारा नेपालीले याद गर्नुहोस्।
अहिले यो घुस काण्ड, यो भिजिट भिसा काण्ड, यी काण्डै काण्ड आइरहेछ नि बुवा, सुन्नु भएको छ, हेर्नु भएको छ, कहिले बुझ्नु?
किन हेर्ने चाहिँ त्यस्तो छ। अब पनि फेरि अब यही एमाले, यही कांग्रेस, यही जसले माओवादीलाई भोट दिएर विजय गर्ने त त्यो त मान्छे होइन। त्यो सत्यनाशमा कसरी दिन्छ? जान जान आगोमा फाल्ने हो र पानीमा गएर हाम फाल्ने हो र? पानी गएर हाम फालेपछि बगाउँछ बगाउँदैन, आगोमा फाला नेपेपछि जलाउँछ जलाउँदैन,
पोलिन्छ।
त्यस्तो छ। अब त्यो पनि बुझ्दैन जनताले भन्छ, त्यो जनतै।
अब तपाईँ एउटा गृह प्रशासन अन्तर्गत रहेर लामो समय एउटा अनुभव पनि छ। जसरी चाहिँ उहाँलाई पूर्वपक्षको लागि लिनको लागि जसरी चाहिँ तेरो अन्तिम इच्छा के छ भनेर जुन सोधियो, त्यो प्रश्न एकदमै भाइरल पनि भएको थियो। के थियो सर त्यसमा खास? जसरी भन्न मिल्थ्यो, त्यो उचित थियो अथवा के
थियो? यसरी बुझ्न सकिन्छ, त्यो प्रहरीहरूको व्यक्तिगत रूपमा त्यो इन्सपेक्टर हुनुहुन्छ, प्रहरी निरीक्षक, उहाँको त्यो मनसायभन्दा पनि उहाँको त्यो त्यो आशयभन्दा पनि उहाँको त्यो नियत, त्यो म्याच्युरिटी नभएको अवस्था हो कि जस्तो लाग्छ। नत्र प्रहरीले, एउटा इन्सपेक्टर जस्तो प्रहरीले, वर्दी लागेको प्रहरीले त्यस्ता गैर जिम्मेवारी कुरा गर्नु मिल्दैन। मलाई त्योभन्दा पनि उहाँको म्याच्युरिटीको अभावले गर्दा उहाँले त्यसको प्रभाव नबुझेर, परिणाम नबुझेर गरेको जस्तो मलाई लाग्छ। त्यस्तो म्याच्युरिटीको अभाव हो कि जस्तो लाग्छ। गलत नियतले नहुनु पनि सक्छ कि भन्ने लाग्छ मलाई। तर जुन मिडियामा आयो त्यसले हेर्दा सरासर उहाँलाई फसाउने नियतले नै उहाँले नियोजित रूपमा नै गरेको पनि हुन सक्ने सम्भावना छ।
तपाईँ गृह प्रशासनमै काम गरेको हुनाले पनि अस्ति जुन हस्ताक्षर कार्यक्रममा एकजना प्रहरीका एकजना व्यक्ति अधिकारी ड्रेसमै आएर चाहिँ जुन हस्ताक्षर गर्नुभयो, उहाँलाई चाहिँ विभागीय कारबाही भयो, प्रधान कार्यालयमा बोलाइयो भन्ने कुरा थियो नि। एउटा हामी नागरिकको एउटा स्वतन्त्रता पनि छ, एउटा नागरिकलाई परिरहेको बेलामा हामीले पनि त एउटा सहयोग गर्न सक्छौँ। त्यो उहाँलाई चाहिँ विभागीय कारबाही गर्नु, उहाँलाई बोलाउनु के कति उचित थियो?
अब यो रवि स्वतन्त्र पार्टीको अहिले जुन बढ्दो उभार छ, यो देख्दा सबैको यी नेताहरूको अवस्था, यी नेताहरूको गलत प्रशासन गर्ने शैलीहरू अहिले यिनीहरूले 20-30 वर्षसम्म एउटै व्यक्तिले यो देशको शासन चलाए, यो देशलाई बर्बाद गरे, बर्बाद लुट गरेको अवस्था देख्दा हरेक राष्ट्र सेवकहरू भन्न नभएर मात्रै हो, हरेक राष्ट्र सेवकको मनमा रविप्रति, यो स्वतन्त्र पार्टीप्रति सहानुभूति छ। तर त्यो वर्दी लाएर गर्ने जुन उहाँको हुनुहुन्थ्यो, उहाँले आफ्नो अहिलेको अवस्था उहाँले आफ्नो सम्हाल्न सक्नु भएन, आफ्नो सेन्टिमेन्ट सम्हाल्न सक्नु भएन। उहाँको त्यो उभार देख्दा, यी नेताहरूको क्रियाकलापले देख्दा, शैली देख्दा उहाँलाई पनि भित्रैबाट त्यो आफ्नो सेन्टिमेन्ट सम्हाल्न नसकेर आएको हो। अब त्यो हुनाले अब त्यसलाई त्यति सामान्य जटिल रूपमा उहाँलाई निलम्बन गर्नुपर्ने अवस्था त थिएन, तर उहाँलाई निलम्बन गरेको यो गलत हो।
गिरिबन्धु भुटानी सरकारलाई एउटा रवि लामिछानेलाई मान्यता बनाउनु उनीहरूको नि हात छ है। उनीहरूलाई एउटा चाहिँ म धन्यवाद दिन्छु, किनभने यति माथि पुर्याउनु भने त उनीहरूले प्रतिशोध साधे भने अब आज कहाँ प्रतिशोध नेता बनाएको रहेछ,
यति नखेदेको भए यति हाइलाइट हुन्थेन रवि लामिछाने।
कहाँ हुने थियो, कसले चिन्नु थियो?
ए
गोकुल बास्तोलालाई चोख्याएन, कस्तो टेक्निक छ कांग्रेस र एमाले टेक्निक हेर्नुहोस्।
हो,
ऊ जति आलोचना आयो नि खपिरहन्छ कांग्रेस,
मन्त्री पदबाट राजीनामा दिए हुने उनीहरूले।
उसले राजीनामा दिएर सुटुक्क पन्छाएर अब चोख्याइहाल्ने होइन।
अँ अँ
अब तपाईँले भने एमालेको भविष्य कहाँ छ, काङ्ग्रेसको भविष्य कहाँ छ? कांग्रेस भन्ने नै छैन, यो जनता झुक्याएका हुन्।
ए
यो नारा पञ्चाङ्ग्रेस भन्ने नि मैले पञ्चाङ्ग्रेस भन्नुहोस्, तपाईँहरूले पनि पञ्चाङ्ग्रेस भन्नुहोस्। एमाले कांग्रेस भएले नि अब त्यो सदस्य च्यात्दै लुसु लुसु यो घन्टीघरमा पस्नु भन्ने मेरो शुभकामना छ।
ए
वडामा बल्ल बल्ल टिकट पनि ओलीको शरण परेपछि पाउने।
अँ
अहिले ओलीमाले, अहिले ओलीमाले भन्ने हुन्छ सबैले, एमाले भन्ने छैन कि बामाले कि झोमाले।
अँ
अब अहिले त झोमाले भन्दा राम्रो, किन झोमाले भनेर खड्गप्रसाद ओलीले घोषणा गरे हो नि।
ए
अब एमालेका साथीहरूलाई झोमाले भन्दाखेरि रिसाउनु पाइँदैन है।
ए झोले।
झोले।
भगवान्मा पुकार गरिरहेको छु, गीता आदि पढिरहेको छु, तर उनको निमित्त भगवती सेवाना माइला माइला गएर सब दिन प्रणाम गरिरहेको छु। अब त्यो सफल हुन्छ, तर ढिलो सत्यलाई ढिलो हुन्छ, असत्यलाई छिटो हुन्छ। बदमास गर्न कति बेला रहेको थिएन, अहिले भर्खरै एउटाले हिर्काइदियो मार्दियो भने भइजान्थ्यो एकैछिनमा। तर सत्यकोलाई जो बचाउनलाई धेरै बेर लाग्छ, त्यो आत्तिनु हुँदैन। नआत्तिकन भगवान्को विश्वास लिएर जाँदैछ मेरो बाबु, आत्तिया छैन मेरो बाबु।
भनेको बुवा तपाईँले त हिजोको पञ्चायत पनि देख्नुभयो होला, राणा पनि देख्नुभयो होइन?
मलाई 7 सालदेखि यो कुरो थाहा छ मलाई।
यस्तो कहिले भएको थियो कि थिएन? यो प्रतिशोध हो यो?
कहिले पनि भएको थिएन। अलिअलि अलिअलि
हिजो त राजाका विरुद्ध, राणाका विरुद्ध बोल्दा गाह्रो हुन्थ्यो भन्ने।
राणा राणाको राणा शासनमा त अब तपाईँको यति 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 नजिक पनि बसेर कुरा गर्न पाइँदैन थियो, त्यति शासन थियो। तर हुकुमी शासन जस्तै थियो। उनीहरूले भनेपछि अरू कुरा केही हुँदैन थियो। त्यहाँबाट महेन्द्र आउनुभयो। महेन्द्र त घोडामा चढेर यहाँबाट गोर्खा जानुभयो। उहाँको साइडमा म हिँडेको छु। महेन्द्र पछि पछि धर्मफाटमा गएर बास गर्नुभयो। त्यहाँ बसेर त्यहाँबाट मनकोना जानुभयो, मनकोनाबाट गोर्खा जानुभयो, गोर्खाबाट अनि काठमाडौँ फर्किनु भयो। उहाँको अन्त्यसम्म त यही चितवनमा, चितवन देवघाट जाने बाटोमा आप्टारीमा घर छ, त्यहीँ नै उहाँको अन्त्यसम्म। म त्यसरी अब त्यहाँ
92 वर्ष पुग्यो होइन हजुरलाई त?
हजुर
92 वर्ष पुगिसक्यो, कान पनि अलिक कम सुन्नुहुन्छ, कपाल फुलिसक्यो होइन?
म भएन, एउटा कानले पाउँछ
जस्तो अब बुवा अब के को चिन्ता तपाईँलाई? देशप्रति अझै चिन्ता हो?
अब
वृद्ध बुवा आमाहरूलाई
धर्मलाई हाम्रो चिन्ता हुँदैन, हामी धर्मको मान्छे हो, परमात्मा प्रभुको विश्वासको मान्छे हो, ईश्वरको विश्वास, ईश्वरको दक्खा परिरहेको छ अहिले, बदमास गरिरहेको छ, बदमास भइरहेछ, चोर गुन्डा भ्रष्टाचार दुनियाँ भएको छ, नचाहिँदो कुरा ज्यादै बोलिरहेका छन्, नचाहिँदो कुरा राष्ट्रले गरिरहेको छ नि, कहिले राजनीतिक नेताले गरिरहेको छ।
कसले गर्यो त्यो बदमासी कसले गर्दैछ?
के कुरा राम्रो केही छ देखिएको छ, केही कुरा सुनिएको छ, त हामी जस्तो वृद्धलाई पनि कहिल्यै पनि चित्त बुझ्ने कुरा केही पनि छैन।
त्यो त सरकारमा भएकाहरूले रवि लामिछानेले गरेको फल भोगिरहेका हुन्, सहकारीमा उहाँको संलग्नता भयो त्यस कारणले भोगिरहेका हुन् भनेर उहाँहरूले भनिरहनु भएको छ बुवा।
भोग्यो अनि त्यो त उठ्न लाग्नु परेको नि, यस्तो जनता छ उसमा, अब यसले कराकुर बनाउँछ सिद्ध्याउँछ भनेर डरले मरेका छन् अहिले, सातोका छन्, कामेका छन्, त्यो दिउ हुँदैन, तिनीहरू जान्छन् जानलाई चाहिँ। तर अलिकति समय लाग्छ, समय लाग्छ बदमासलाई कायम गर्नलाई। तपाईँको कंसासुर मार्नलाई धेरै राक्षस मारेर मात्रै कंसासुर मार्न भएको छ भगवान् कृष्णले। त्यो नगरिकन महाभारतमा तपाईँको 100 भाइ कौरवहरू मारेर मात्रै औँसी पाण्डवले राज्य पाएछन्।
यो त कलियुग हो नि त बुवा, त्यो सत्ययुग थियो, यो कलियुगमा त अब के छ?
होइन होइन, त्यो होइन, कलिलाई पनि सत्य त चाहिएको छ। असत्य असत्यले तपाईँ हामी अहिले भेट हुने बित्तिकै लड्ने बाँध्ने टुट्ने भवसार गर्ने भने काम लाग्छ त? लाग्दैन नि। सत्यमा बस्नु हुँदैन भन्नु पऱ्यो। चोर्न हुन्न, लुट्न हुन्न, ठग्न हुँदैन, बदमास बोल्नु हुँदैन, अर्कालाई अत्याचार गर्नु हुँदैन। त्यो नियममा हामी छौँ, त्यो नियम आउँछ। त अहिले अलिकता धर्मशास्त्रले पनि भनेको छ क्या बाबु, धर्मशास्त्रले पनि केमा भनेको छ भने देवी भागवतको नवम स्कन्धमा भनेको यो कुरा, जाति भ्रष्ट हुने त्रिपुरुषमा जसले सक्यो त्यो धनी, अर्थात् भेद कुनै हुने र नहुने होइन केही पनि।
अहिले यो घुस काण्ड, यो भिजिट भिसा काण्ड, यी काण्डै काण्ड आइरहेछ नि बुवा, सुन्नु भएको छ, हेर्नु भएको छ, कहिले बुझ्नु
किन हेर्ने चाहिँ त्यस्तो छ। अब पनि फेरि अब यही एमाले, यही कांग्रेस, यही माओवादीलाई भोट दिएर विजय गर्ने त त्यो त मान्छे होइन। सत्यानाशमा कसरी दिन्छ? जान जान आगोमा फाल्ने हो र, पानीमा गएर हाम फाल्ने हो र, पानी गएर हाम फालेपछि पकाउँछ पकाउँदैन, आगोमा फाला भनेपछि जलाउँछ जलाउँदैन।
खोलिन्छ।
त्यस्तो छ। अब त्यो पनि बुझ्दैन जनताले भन्छ, त्यो जनतै
सोभिता गौतम मान्यज्यूलाई पनि भेट्नुभयो होइन, उहाँलाई के भन्नुभयो तपाईँले? के चाहिँ कुराकानी भयो? भेट्नै आउनु भएको थियो?
भेट भएको थिएन। म सुविधा सोचेँ, म पुरानो मान्छे, नपढे मान्छे, अपढ धेरै मान्छे धेरै बोल्न सकिनँ होला, त्यो त्यसै ठाउँमा छ। तर मैले जानेको बुझेको सुनेको कुरा चाहिँ भने मैले सकिँदैछु बोलेमा बोल्नु छ। अहिले सोनी छ भने बोल्नु छ, राम्रो चिज म मगल मारे मान्छे के हो?
ए सोनी वाग्ले उपसभापतिज्यूलाई भेट्नु छ,
उहाँ आउँछ भेट्नु भएको छैन, भेट्न आएको, अब नभेटी जाने भयो। म आज चाहिँ यो उमेरमा पनि आएर चाहिँ राजनीतिमा हेर्न देख्न पाउँदाखेरि साह्रै खुसी छ कि
अनि उहाँले के भन्नुभयो यहाँलाई चाहिँ? माननीय सोभिता गौतमजीले के भन्नुभयो?
अब धन्यवाद दिनुभयो। के वृद्ध मान्छे अहिले 90-92 वर्षको मान्छे आएर यति भन्नुभयो, धन्यवाद भन्नुभयो। फेरि पनि भेट भइरहँदा होइन। मलाई त त्यो तपाईँहरू त्यो भाषण गरेर म त्यो नजिकै राख्नुपर्छ। म अन्त अलिकति कान कमजोरी भएको छ यसपालि बिरामी भएपछि म नजिक बसेर सुन्नु पर्दैन भने हुन्छ, म सोचेर
अब रवि लामिछाने भोलि फर्किएको खण्डमा के हुन्छ, के
राम्रो हुन्छ अरे, देश बनाउँछ नि, देश बनाउँछ, झकझक बनाउँछ, उसमा त शक्ति छ।
त्यो देख्नु भएको छ तपाईँले पछिको दिनमा त्यस्तो हुन्छ भन्ने?
कहाँ नदेख्नु त सोझै देखिया छ नि। त्यो गर्न त यो दुःख दियो यो गर्छ भनेर त यसरी जाने दुष्ट दुर्जनहरूले त्यहाँ दबाइराखेको छ, बर्बाद गर्छ भनेर दबाब। राम्रो काम गर्ने मान्छेलाई कहाँ दिन्छ त्यति उमेर लाग्नु दिन्छ? अझ झन् नराम्रो गर्नेलाई चाहिँ सबैलाई काखी चेपेर लिएर गइराखेको छ। तपाईँको त्यस्तो भ्रष्टाचार मान्छेलाई चाहिँ 10 लाख, 5 लाख, 4 लाख, 1 लाख दिएछ, निकालेर पठाइदिएछ।
हस् हस्, धेरै धेरै धन्यवाद बुवा।
2036 सालदेखि एमालेमा रहनुभएका कार्यकर्ता भएर नेता भएर एमालेमै बस्नुभयो।
तर आज फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको यो टी-सर्ट लगाएर आउनुभएको छ केन्द्रीय कार्यालयमा, घन्टीघरमा। के भयो त्यस्तो एमाले छोड्नुपर्ने बाध्यता?
नमस्कार, यहाँको प्रश्नलाई म फेरि प्रत्युत्तर दिन्छु। म 2036 सालको आन्दोलनमा जन्म सङ्ग्रहदेखि बामे सर्दै राजनीति गर्दै आएको। एमाले चाहिँ 36 सालमा एमाले होइन। तपाईँको प्रश्नलाई म जवाब दिन्छु। एमाले कहिलेबाट भयो भन्ने कुरो एमाले बन्नेलाई पनि थाहा छैन, एमाले कसरी भयो भन्ने कुरो अहिलेको एमालेलाई थाहा छैन।
ए
म प्रश्न यही तपाईँको मिडियाबाट भन्न चाहन्छु। एमाले 2046 सालको आन्दोलनपछि 47 सालमा मार्क्सवादीका मनमोहन अधिकारी, मालेका मदन भण्डारी, यी दुई बिच एकता भएर एमाले भएको यो कुरो मैले तपाईँको मिडियाबाट एमाले भन्ने छाउरालाई प्रश्न गर्न चाहन्छु।
एमाले भयो।
एमाले मैले छाउरै भन्छु, म त त्यही त मैले त छाउरो एमाले कसरी आयो भन्ने कुरो एमालेलाई थाहा छैन।
छाउरा भन्ने तपाईँले जो हेर्नु त दशकौँदेखि एमालेमा छ। ए
अहिले तपाईँले भन्नुपर्दा 36 सालमा चाहिँ कम्युनिस्ट पनि 36 सालदेखि 39 सालसम्म थियो, काङ्ग्रेस पनि 36 सालदेखि 39 40 सालसम्म थियो। अहिले त पञ्चाङ्ग्रेस र कम्युनिस्ट पार्टी छ। 47 यता त पञ्चाङ्ग्रेस हो, लेखेर राख्नुहोस्, यी काङ्ग्रेस होइन पञ्चाङ्ग्रेस हो।
अहिले के हो त्यस भए? काङ्ग्रेस छन्, एमाले भन्छन्, माओवादी भन्छन् नि।
तर यिन यो खोल ओढेका हुन्।
ए
यिन वैधानिक काङ्ग्रेस भनेको हिजो बीपी हो, गणेशमान हो, कृष्णप्रसाद भट्टराई हो, बेनीबहादुर कार्की हो, यिनीहरू हुन् सही सच्चा काङ्ग्रेस भन्ने कुरो 3 करोड नेपालीसम्म पुगोस्। यो मेरो सन्देश, मेरो आवाज।
अब यो उमेरमा यसरी रासोपामा फेरि के देखेर आउनुभयो तपाईँ?
अब रासोपामा आउनु कारण यो रासोपा भनेको जनताको पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने यो जनताको पार्टी भएर यसको सबै विचारहरू मलाई चित्त बुझेर आएको हो म। र जब यो स्वतन्त्र पार्टीमा मैले यो प्रवेश गरेँ, तपाईँहरूको मिडियामा मैले बोल्न पनि पाएँ, मेरो आवाज सारा नेपालीसँग पुग्यो, म गौरवमानी पनि छु।
हिजोसम्म तपाईँको आवाज सुनेको थिएन कसैले?
मेरो आवाज मेरो पार्टीमा सुन्ने थिएन, किन पछि आएर त 46 सालमा केपी ओलीले चाहिँ त्यहाँ हैकमबाद चलायो।
ए
हिजो भन्नै पर्दा यिनीहरू राजालाई बिन्ती भाउ पाउमा पैसा चढाएर आएको होइन यो ओली र शेरबहादुर देउवा। यिनीहरूले अहिले कसरी ठुला कुरो गर्छन्? यिनीहरू त सम्झौताको राजनीति गर्ने फटाहरू हुन्। यो काङ्ग्रेसका नेता शेरबहादुर र ओली प्रचण्ड भन्ने त फटा हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भन्ने त किताब बनेर आएको, सञ्चार माध्यममा चाहिँ टेलिभिजन टक गरेर चाहिँ उसमा ग्रिन बुकमा नाउँ लेखेर राखेको नेता, राखेर लेखेर आएको नेता हो।
ए
यो 3 करोड नेपाली जनताले सुन्नुपर्छ यो कुरा।
तपाईँले देश चलाएका पार्टीलाई फटा भनिदिने भने
अब देश त चलाउनु, देश म पनि चलाउन सक्थेँ दिया भए, तर फरक तरिकाले चलाउँथेँ मैले।
यो उमेरमा भित्र जानु होला, अहिले समातिरहेछन्, देख्नु भएको छ नि तपाईँ?
किनभने यो ओली र देउवा भने त यिनीहरूसँग म सडकमा लडेर लडाइँ गरेर आन्दोलनमा हिँड्ने व्यक्ति हो। यिनीहरू त म सरका हुन्।
ए भित्र जान पनि तयार तपाईँ?
मेरो गुरु भने त मनमोहन अधिकारी हो। साना प्रधान नाउँ सुन्नु भएको छ?
ए
साना प्रधान मार्क्सवादीका हिजो
त्यसो भए केपी ओली, शेरबहादुर देउवा को त तपाईँको?
यिनीहरू त देशमा र फटा हुन्।
ए
यिनीहरू नक्कलीवाद हुन्, राष्ट्रवाद होइन, यिनीहरू राष्ट्रघाती हुन्। यो याद गर्नुहोस्, सारा नेपालीले याद गर्नुहोस्। किनभने हिजो देख्नु भएन एमालेको सचिवालयमा यी पदका भोगी उनीहरू देश लुटे, आफ्ना मन्त्री चाहिँ देश लुटेर एमाले चोख्याइहाल्ने, काङ्ग्रेसले चाहिँ सारा विरोध र सारा चाहिँ नारा लाउँदा पनि छोपेर राख्ने।
हो हो
कागभन्दा कोइली बाठो, काङ्ग्रेसभन्दा एमाले बाठो होइन। अनि काङ्ग्रेस चाहिँ एमाले फुल छोपेर बस्छ। यो कुरो सारा नेपालीसँग पुगोस्। यो कुरो कागभन्दा कोइली बाठो भनेको यस्तो बाठो। अब काङ्ग्रेसभन्दा एमाले बाठो होइन। अब पहिलो पार्टी काङ्ग्रेस छ होइन त, अनि दोस्रो पार्टी एमाले उलोगौटो पारेको छ,
देशको लागि काम गरेका छन्, हेर्नु त, जनताको सुरक्षाको लागि काम गरेका छन् भनेका छन्।
देश लुटेर बसिया छ। देशको लागि कहाँ काम गरेको छ? देश लुटेर बसिया छ। म त त्यही घरबाट जन्मजात उहीँ हुर्केर खाएर यत्रो उमेर भएर आएको, यिनीहरूको आन्द्राबुढी मलाई थाहा छ।
ती सहकारीको रकम अवतरण गर्नेलाई समातेर भित्र हालियो, सफलता मिल्यो भनिरहेछन् मान्छे।
अब उनीहरूको अहिले सेटिङमा चलेको देश हो यो। यिनीहरूको कार्यपालिकाले के गर्छ थाहा छ? न्यायपालिकाले कार्यपालिका फोन पुरेर बस्छ। कार्यपालिका फोन आयो भने न्यायपालिकाले कार्यपालिकाले छोडिदे भन्यो भने छोडिदिन्छ, थुन्दे भन्यो भने थुन्छ। अहिले रवि लामिछानेले थुने होइन, राजनीति प्रतिशोध गरेर थुन्या हो। त्यही भएर मैले 30औँ वर्ष राजनीति गरेर पार्टी छोडेर यो घन्टीघरमा आएर घन्टी भिरेर हिँडेँ, छाती फर्काएर। मलाई काङ्ग्रेस एमाले माओवादी पनि डर लाग्दैन। यिनीहरू त पछि जन्मे काङ्ग्रेस होइन, यिनीहरू पञ्चाङ्ग्रेस हो। यो तपाईँहरूलाई नि थाहा छैन, पञ्चाङ्ग्रेस हो, सबैले बुझ्नुपर्छ। अनि कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट पार्टी हो।
अहिले झन् यी कांग्रेस,एमाले प्रवेश गरेका छन्, खाता लागेका छन्, माला लगाएका छन्, कार्यकर्ता प्रवेश गराएका छन्, तपाईँ फेरि उता छोडेर यता आउनुभयो।
त्यो अब उनीहरूले त्यो आफ्नै साथी आफ्नै कार्यकर्तालाई प्रवेश गराएर एउटा भ्रम फैलाएको हो,
ए रासोपालाई डर देखाए।
डर देखाएको त हो नि। स्वागत नेपाल पनि उहाँ गएर चुनावबाट हारेर यसलाई पङ्गु भएर लखटे मान्छे अस्ति के भन्छ एउटा सञ्जला, म कोठामा बसेर 3 करोडको हस्ताक्षर गर्छु भन्छ। यो स्वागत नेपाल साउनी पुगोस्, योसँग म बहस गर्न चाहन्छु यो फट्टासँग।
ए
त्यो कुरो आम
अहिले रासोपाले जे गरिरहेछ नि स्वागत नेपालले म 2 मिनटमै 2-3 लाख त निकालिदिन्छु हस्ताक्षर भनेका छन्।
हो, त्यही त उसँग स्वागत नेपालसँग म बहस गर्छु भने ऊ र म बस हस्ताक्षर सङ्कलन गरेर रत्न पार्कमा बसौँ, स्वागत नेपालसँग म बस्छु, तपाईँहरूको मिडिया बसौँ। अनि त्यो उसको 3 करोड पुग्यो भने मैले यो घन्टी घर के म राजनीतिकै छोडेर सन्यास लिएर बस्छु। यो बुझ्नु खिसी टिउरे।
खिसी टिउरी गरे। अब यो लोकतन्त्रमा छ रासोपा त, हामी लोकतन्त्रको विरोधी हौँ, गणतन्त्र हामी फाल्छौँ भन्दै देख्नुभयो राजाको वकालत गर्दै हिँडेका छन्, सडक सडकमा उभिएका छन्।
अब एउटा उखान अगाडि बढेको मान्छेको विरोध र सपोर्ट बराबर आउँछ है।
हो।
यो आम नेपाली जनताले यो सानातिना छिटपुट कुरा आयो भनेर मनसित चाहिँ हरेस नखानु होला है। यो मेरो सन्देश हो। किनभने म राजनीति गर्दै गर्दै आएँ, कस्ता भुमरी कस्ता लडाइँ गर्दै लड्दै आएका यी फटायहरूलाई बनाउनलाई म दिउँसभरि मसाल बनाउने व्यक्ति म हो। बाँस चिरेर धोक्रा बुट्टा काटेर रातभरि टायरमा धोक्रा कोचेर मोबिल हालेर सडकमा आगो लाउने सिकाउने यही एमाले हो, यही कांग्रेस हो। सडकमा ढुङ्गा हान्न लाउने यही कांग्रेस हो, यही एमाले हो। जङ्गलमा बन्दुक हान्न लाउने मान्छे मार्ने यही माओवादी हो। यिनीहरू जनताको अगाडि के लिएर जाने? अब के लिएर जाने? सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा होइन, अब दुखी भ्रष्ट नेपाल दुखी नेपाली भनेर जाने त होला नि।
हो।
अब भ्रष्ट नेपाल दुखी नेपाली भनी कांग्रेस,एमाले माओवादीको नारा यही होला, जनताले यही बुझ्नु होला।
देख्नु भएन त्यो झापाको दमकमा त्यत्रो भ्यू टावर, यता हेर्नुहोस् त यो काठमाडौँको त्यो भ्यू टावर मैले बनाएँ भन्दै हिँडेका छन् केपी ओली।
अब यो पनि उसको कार्यकर्ता भरौटेहरूलाई ठेक्का दिएर पैसा कमाउने बाटो दिएको हो। यो विकास मान्नु हुँदैन यसलाई।
ठुलो सफलता रे।
अब तपाईँले याद गर्नुहोस्, 46 साल यता अहिलेसम्म नेपालका कल कारखाना उद्योग कति बेचेर खाए यिनीहरूले, होइन? अनि के विकास गरे? अहिले नेपालका पढेका युवा युवतीहरू खाडी मुलुकमा छन्, उनीहरूको रेमिटेन्स पठाएर यो डाँकाहरूले खाएर, यो डाँका भन्छु म, यो एली ओली के सेरे प्रचण्डले खाएका हाम्रो नेपाली दाजुभाइको पसिना खाएर बसेका छन्, होइन? अनि यिनीहरू पदका भोगी हुन्। फेरि यो पनि याद गर्नु नेपाली जनताले।
ती दिनकै मान्छे 50-50 लाखमा बेचे भन्दै काण्ड बाहिरिएका छन्।
अब हो मैले यो एमाले काङ्ग्रेसभन्दा एमाले बाटो, कोइलीभन्दा कागभन्दा कोइली बाटो भन्ने कुरो भ्रष्टाचार दुइटैले गर्ने, अनि ऊ चाहिँ कांग्रेस चाहिँ छोपेर बस्ने, भ्रष्टाचारले छोपेर बस्ने, एमाले चाहिँ राजीनामा दिएर चोख्याइहाल्ने। गोकुल बास्तोलालाई चोख्याएन।
हो,
कस्तो टेक्निक छ कांग्रेस र एमाले टेक्निक हेर्नुहोस्। ऊ जति आलोचना आयो नि खपिरहन्छ कांग्रेस,
मन्त्री पदबाट राजीनामा दिए हुने उनीहरूले।
उसले राजीनामा दिएर सुटुक्क पन्छाएर अब चोख्याइहाल्ने, होइन? अब तपाईँले भने एमालेको भविष्य कहाँ छ, काङ्ग्रेसको भविष्य कहाँ छ? कांग्रेस भन्ने नै छैन, यो जनता झुक्याएका हुन्।
ए
यो नारा पञ्चाङ्ग्रेस भन्ने नि मैले पञ्चाङ्ग्रेस भन्नुहोस्, तपाईँहरूले पनि पञ्चाङ्ग्रेस भन्नुहोस्, काङ्ग्रेसकै भन्ने मान्छे नि मसँग आउनुपर्छ कुरा।
अब त्यसो भए रवि लामिछाने ठ्याक्कै को हुन् आज बताइदिनुहोस् त तपाईँले।
अब रवि लामिछाने भने यो देशको महान नेता हो, तर यसमा मैले यो ओली र देउवालाई, ओली देउवाको सरकार, यो भुटानी गिरिबन्धु भुटानी सरकारलाई एउटा तपाईँ मिडियाबाट के धन्यवाद दिन्छु भने हाम्रो स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई महान नेता बनाउनु उनीहरूको नि हात छ है। उनीहरूलाई एउटा चाहिँ म धन्यवाद दिन्छु, किनभने यति माथि पुर्याउनु भने त अब हिजो पुर्याउनु सकेको थिएन नि। उनीहरूले प्रतिशोध साधे भने अब आज कहाँ प्रतिशोध, नेता बनाएको रहेछ,
यति नखेदेको भए यति हाइलाइट हुन्थेन रवि लामिछाने।
कहाँ हुने थियो, कसले चिन्नु थियो।
ए
तर यसमा उनीहरूले धेरै राम्रो काम गरे क्या। राम्रो त राम्रै भन्नु पऱ्यो नि, परेन हो।
हो
यो जनताले यो मिडिया देश विदेशसम्म पुगोस्। हाम्रो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जनताको पार्टी हो र उहाँ जनता गोली हानेर आएको होइन नि त, मान्छे मारेर आएको होइन नि त, उहाँ त खुल्ला किताब भन्ने, खुल्ला किताब क्या किताब बनेर आएको हो।
हो।
अब 2084मा बहुमत रास्वपाले ल्याउँछ त्यसो भए।
अब अहिलेको हस्ताक्षरले गर्यो भने आँखा चिम्लेर बहुमत आउँछ।
ए
अब हस्ताक्षरको झन्डै 60-70 लाख पुग्न लागिसक्यो,
समानुपातिकको त नेपालको अलिक क्रसै गर्न थालिसक्यो भन्छन्।
ग्रसै गरिसक्यो नि।
हो।
अब हस्ताक्षर म पनि बसेको छु नि, म हिजो तपाईँको मिडियाले सदस्य नलिए पनि म त्यसै हाइलाइट भइसकेको थिएँ। अब सदस्य नि मैले लिएर हेरेर छाती फर्काएर हिँड्नु पऱ्यो नि।
ल
अब लुकेर सदस्य पनि नेपाली जनता छन् है, उता माओवादीतिर पनि ठिकै पनि, काङ्ग्रेसपट्टितिर पनि ठिकै हो नि, एमाले पनि ठिकै हो नि।
हो। तर उता खाए पनि यता भोट हाल्नुपर्छ भनिरहेछन् है धेरैले फेरि।
कोही त त्यो हाल्ला नि, नत्र पनि अब यो के भन्छ मासु भात र दारू पानीको अलिक डर छ, यो भिजिलान्तेहरूको डर छ। तर यो भिजिलान्तेदेखि पनि डराउनु पर्दैन।
हो
अब यो भिजिलान्तेलाई पनि त बाँच्नु पर्छ नि, पर्दैन भने तपाईँको 2036 सालको जुन राजनीतिमा एमाले चाहिँ यहाँले पनि बुझ्नु होला, कसैलाई प्रश्न गर्दा एमाले भनेको 46-47बाट एकीकृत एमाले भयो।
हो हो। हस्।
अब सही सत्य चाहिँ माले भनेको सिपी मैनालीले माले जिम्दैछ, शरण विक्रम मल्लको मार्क्सवादी जिम्दैछ, यो पनि याद गर्नु होला। अलिक प्रश्न गर्दाखेरि बुझेर नि गर्नु होला है।
ल हस् हस्, यहाँलाई धन्यवाद। कति कति साल राजनीति गर्नुभयो हजुरले?
अब 36को हिसाबमा बामे सर्दै आएको, अहिले म 65 वर्षमै कति भयो होला त्यही हिसाब गर्नुहोस्।
ल झन्डै 35-40 वर्षको यो राजनीतिमा तपाईँभित्र यति धेरै पीडा रहेछन्, तर एमालेमा रहँदा कसैले सुन्न चाहेन, सुनाएन कसैले, होइन?
बोल्ने मौका पाइएन, चुनाव चुनावमै हराउने गुटबन्दीले, क्षेत्रीय चुनाव लडी क्षेत्रीय चुनावमै लडायो।
ए
अब जिल्ला अधिवेशनमा जाँदा चाहिँ बहुमतले जितेँ मैले, किन मेरो विचार राम्रै भएर उहाँ चाहिँ जिल्लामा अधिवेशन जितेर गएँ।
ए
फेरि वडामा बल्ल बल्ल टिकट पनि ओलीको शरण परेपछि पाउने। अहिले ओलीमाले, अहिले ओलीमाले भन्ने हुन्छ सबैले, एमाले भन्ने छैन कि बामाले कि झोमाले। अब अहिले त झोमाले भन्दा राम्रो, किन झोमाले भनेर खड्गप्रसाद ओलीले घोषणा गरे हो नि।
ए
अब एमालेका साथीहरूलाई झोमाले भन्दाखेरि रिसाउनु पाइँदैन है।
ए झोले होइन त?
झोले
तपाईँ पनि झोला फाल्नुभयो, अब यो टी सर्ट लगाउनु भयो
ए यो मैले देशको राष्ट्रको झोला बोक्या, यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बोकेको छ यसमा।
राष्ट्रको। ल हस्, धन्यवाद यहाँलाई है।
ल
ल हजुरको विचार सबैले सुन्नु भएको छ, के भन्नुहुन्छ अब?
अब मेरो बद्री कार्की हो, बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 4, र मेरो यहाँ बसेर उपस्थित भएर सुनिदिनेमा पनि मेरो धेरै धेरै धन्यवाद।
तर यो रास्वपामा आइसकेपछि तपाईँको विचार सुने नि मान्छेले, होइन?
हजुर हजुर, होइन एमाले काङ्ग्रेस भएले नि अब त्यो सदस्य च्यात्दै लुसु लुसु यो घन्टीघरमा पस्नु भन्ने मेरो शुभकामना छ।
के भन्नुहुन्छ सबैलाई, एमाले काङ्ग्रेसमा भएकाहरूलाई? ए
अब काङ्ग्रेसै छैन, यो पञ्चाङ्ग्रेस भने यो नाउँ फेरे मात्रै खोल ओढेर आएका हुन् यिनीहरू जम्मै।
हरायो। ए हस्, धन्यवाद यहाँलाई।
हस् है, अब कति गल्ती बोलिएछ भने माफ दिनु होला है।
हस् हस्, होइन राम्रो एकदमै।
घन्टीघरमा हामीले आज पाएका छौँ पूर्व सहायक जिल्ला अधिकारी चिरञ्जीवी, सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी थापा हुनुहुन्छ।
सहायक प्रमुख जिल्ला अधिकारी
विभिन्न प्रशासनिक काममा पनि धेरै काम गरेर पोख्त भइसकेको व्यक्ति आज हामीले पाएका छौँ र आज हामी उहाँसँगका केही विचार पनि लिनेछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
सबै साथीहरूलाई धन्यवाद, मेरो पनि धन्यवाद।
आज हामीले यहाँलाई चाहिँ घन्टीघरमा पायौँ र घन्टीघरमा हामीले धेरै व्यक्ति यस्ता पाएका छौँ कि जुन रवि लामिछानेको रिहाईको लागि अथवा उहाँलाई चाहिँ एउटा राजनीतिक प्रतिशोध भयो, त्यसको चाहिँ लागि दबावपूर्ण रूपमा अथवा जनताको अभिमत प्राप्त गर्नको लागि र विभिन्न दल पार्टी विभिन्न सङ्घ सङ्गठन लगायत विभिन्न कर्मचारीहरूलाई पाएका छौँ। यसै क्रममा आज हजुरलाई पनि पायौँ। आज के कारणले यहाँ आउनुभयो सर?
मैले भन्नुपर्दा म लामो समयसम्म गृह प्रशासनमा नेपाल सरकारको जागिर खाएर सेवा गरेर 77 सालमा म निवृत्त भएँ।
हजुर हजुर।
निवृत्त भएपछि अहिले विभिन्न सामाजिक संस्थामा काम गर्दै आइरहेको थिएँ। अहिले केही साथीहरूको अनुरोधमा मैले 5-7 दिन भयो यो घन्टीघरमा औपचारिक रूपमा यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता मैले लिएँ।
ए हजुरले सभा सदस्य पनि लिइसक्नुभयो।
म सदस्य भइसकेँ, म यहाँको सिपाही भइसकेको छु।
हजुर, के देख्नुभयो त्यस्तो सर?
मैले जब जब देश सङ्कटमा जान्छ, राष्ट्रियता सङ्कटमा जान्छ, जब प्रणाली नै विघटन हुने अवस्थामा जान्छ, नेताहरू भ्रष्टाचारमा लिप्त हुन्छन्, तपाईँ देख्नुभयो भने 46 सालपछि आज कति 32-34 वर्षको अवस्थामा यो मुलुक यति सुन्दर देश, विश्वको सबभन्दा सुन्दर देश, पुरानो सभ्यता, एउटा हिन्दू सभ्यता, पुरानो हाम्रो सभ्यता भएको देश, संसारमा यति पुरानो सभ्यता हिन्दू दर्शन भएको देश छैन।
हजुर।
तर दुर्भाग्य आज एउटा स्टेटम्यानसिपको अभावमा एउटा राजनेता मुलुकले पाएन। पटक पटक जनतालाई झुक्याएर यी बहुदल भन्ने वादहरू, जनवाद, समाजवाद, यी सबै बहादुरहरू देखाउने दाँत मात्र रहेछन् कि जबसम्म राजनीतिक नेतृत्व इमान्दार र इमान्दार वफादार हुँदैन तबसम्म यो बहादुरहरू जति सुन्दर व्यवस्था आए पनि यो व्यवस्थाले काम गर्दो रहेछ। आज त्यही अवस्था भएको छ र नेताहरूको कारण यो मुलुक र प्रणाली नै विघटन हुन्छ कि भन्ने अवस्थामा भएको हुनाले मैले अब एउटा आशाको केन्द्र बनेको हरेक स्टेजमा हरेक चरणमा जनताहरूले एउटा विकल्प खोजेका हुन्छन्। अहिले स्वतन्त्र पार्टीको जुन क्रेज बढ्दैछ, देशमा नयाँ युवा पुस्ताहरूको एउटा जुन सोच नयाँ उभार रूपमा एउटा ठुलो बाढीको रूपमा आएको छ। यो देशलाई सम्हाल्छौँ हामी, यो देशलाई समृद्ध बनाउँछौँ हामी, यी नेताहरूलाई अब सिस्टममाथि प्रहार गरेर हामी नयाँ एउटा पद्धति ल्याउँछौँ भनेर जब युवाहरू जागेको देख्दा म पनि 77 सालबाट रिटायर्ड भएँ। सामाजिक संस्थामा काम गर्दै गर्दै मलाई पनि अब केही गर्न सकिन्छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै यो मुलुकलाई केही दिन सक्छ। नयाँ सोच र नयाँ चिन्तन भएका युवाहरू छन्, हाम्रा सांसदहरू छन् 20 जना, हाम्रो स्वर्णिम वाग्लेज्यूहरू, हाम्रा सविता गौतमज्यूहरू, सुमना श्रेष्ठज्यूहरूको अनि हाम्रो कार्की के अरे तोसीमा कार्कीज्यूहरूको जुन एउटा अठोट देखेँ, उहाँको दृष्टिकोण, उहाँको भिजन, उहाँले संसदमा अहिलेसम्म गरेका विचारहरूले गर्दा मलाई प्रभावमा पार्यो र म पनि यो यही पार्टीको सदस्य भएर केही गर्न सक्छु। आफूमा लामो समयसम्म गृह प्रशासनमा काम गरेको अनुभव मैले पनि केही दिन सक्छु, देशको समृद्धिको लागि केही टेवा गर्न सक्छु कि भनेर म पनि यो सदस्य भएको।
अब अहिले बाहिर के भनिएको छ भने रवि लामिछानेलाई जसरी पूर्वपक्षका लागि थुनामा पठाइएको छ त्यसमा चाहिँ उहाँको एउटा राजनीतिक प्रतिशोधकै कारणले चाहिँ गरियो र रासोपालाई माथि उठ्न नदिनको लागि अहिलेका प्रमुख दलहरूले यो यति ठुलो चाहिँ प्रपञ्च रचिरहेका छन्, जालझेल गरिरहेका छन् भन्ने कुरा छ। अर्कोतिर हामीले चाहिँ सम्मान्य अदालतलाई पनि त हामी त्यत्तिकै सम्मान गर्छौँ, यसलाई कसरी बुझ्ने सर?
यो अर्थपूर्ण छ। फौजदारी न्यायको सिद्धान्तले के भन्छ भने एउटै प्रकृतिको मुद्दामा 5-7वटा मुद्दामा एउटै ढोकाबाट एउटै डोरबाट मुद्दा चलाउन सक्ने फौजदारी प्रक्रियाहरू हुन्थ्यो। तर यसमा गलत नियतले नै रविजीलाई फसाउने नियतले नै यो षड्यन्त्र गरिएको। म आफै जेलको हाकिम भएर विभिन्न जेलमा हाकिमहरू भएर सहायक प्रजिया निमित्त प्रजियाको पनि जिम्मेवारी सम्हालेर गरेको हुनाले यसमा फौजदारी रवि लामिछानेजीको के म्यानेजिङ ल्याप्सेजहरू देखिन्छ, के प्राविधिक त्रुटिहरू उहाँले म्यानेजिङ लेभलको काम नजानेको अनुभव नभएको कारणबाट केही हो। तर समग्रमा यी अहिले मुलुकका यी नेताहरूको अवस्था हेर्दा, यिनले गरेको भ्रष्टाचारहरू देख्दा, ठुला ठुला गम्भीर प्रकृतिका फौजदारी मुद्दा रविको सामान्य त्रुटि हो। म पनि अस्ति रविजीको तपाईँको यो सिग्नेचर अभियानमा म पनि आएर सही गरेँ, यही अफिसमा आएर सही गरेँ। उहाँमा त ठुलो अन्याय भएको छ। उहाँलाई जब जब यो देशमा केही गर्छु भन्ने युवाहरू निक्लन्छन्, केही नेतृत्व लिन्छु भन्ने युवाहरू हुन्छन्, जब क्रेज भएको एउटा राजनेताहरू जन्मन्छन्, यी नेताहरूले के गर्छन् भने बाटो छेक्दै यिनलाई षड्यन्त्रको शिकार बनाउने, यो देशको विडम्बना, यो सतीले सराप भएको देश हो, राम्रो गर्नेको यहाँ भलो हुँदैन। रविजीलाई पनि त्यही अवस्थामा यहाँ पुर्याइएको हो। उहाँलाई यत्रो गम्भीर सामान्य अवस्थाको मुद्दामा यत्रो गम्भीर सजाय दिएर 5-7वटा अदालतमा राति उठाएर लैजानु यो गम्भीर यो षड्यन्त्र थियो र गलत नियतले नै उहाँलाई फसाउने गरेको नियत हो भन्ने मेरो आफ्नो बुझाइ छ।
अब तपाईँ एउटा गृह प्रशासन अन्तर्गत रहेर लामो समय एउटा अनुभव पनि छ, जसरी चाहिँ उहाँलाई पूर्वपक्षको लागि लिनको लागि जसरी चाहिँ त्यो अन्तिम इच्छा के छ भनेर जुन सोधियो त्यो प्रश्न एकदमै भाइरल पनि भएको थियो। के थियो सर त्यसमा खास? जसरी भन्न मिल्थ्यो त्यो उचित थियो अथवा के थियो?
त्यो यसरी बुझ्न सकिन्छ, त्यो प्रहरीहरूको व्यक्तिगत रूपमा त्यो इन्सपेक्टर हुनुहुन्छ, प्रहरी निरीक्षक, उहाँको त्यो मनसायभन्दा पनि उहाँको त्यो आशयभन्दा पनि उहाँको त्यो नियत, त्यो म्याच्युरिटी नभएको अवस्था हो कि जस्तो लाग्छ। नत्र प्रहरीले, एउटा इन्सपेक्टर जस्तो प्रहरीले, वर्दी लागेको प्रहरीले त्यस्ता गैर जिम्मेवारी कुरा गर्नु मिल्दैन। मलाई त्योभन्दा पनि उहाँको म्याच्युरिटीको अभावले गर्दा उहाँले त्यसको प्रभाव नबुझेर, परिणाम नबुझेर गरेको जस्तो मलाई लाग्छ। त्यस्तो म्याच्युरिटीको अभाव हो कि जस्तो लाग्छ, गलत नियतले नहुन पनि सक्छ कि भन्ने लाग्छ मलाई। तर जुन मिडियामा आयो त्यसले हेर्दा सरासर उहाँलाई फसाउने नियतले नै उहाँले नियोजित रूपमा नै गरेको पनि हुन सक्ने सम्भावना छ।
तपाईँ गृह प्रशासनमै काम गरेको हुनाले पनि अस्ति जुन हस्ताक्षर कार्यक्रममा एकजना प्रहरीका एकजना व्यक्ति अधिकारी ड्रेसमै आएर चाहिँ जुन हस्ताक्षर गर्नुभयो, उहाँलाई चाहिँ विभागीय कारबाही भयो, प्रधान कार्यालयमा बोलाइयो भन्ने कुरा थियो नि। एउटा हामी नागरिकको एउटा स्वतन्त्रता पनि छ, एउटा नागरिकलाई परिरहेको बेलामा हामीले पनि त एउटा सहयोग गर्न सक्छौँ। त्यो उहाँलाई चाहिँ विभागीय कारबाही गर्नु, उहाँलाई बोलाउनु के कति उचित थियो?
अब यो रवि स्वतन्त्र पार्टीको अहिले जुन बढ्दो उभार छ यो देख्दा सबैको यी नेताहरूको अवस्था, यी नेताहरूको गलत प्रशासन गर्ने शैलीहरू अहिले यिनीहरूले 20-30 वर्षसम्म एउटै व्यक्तिले यो देशको शासन चलाने, यो देशलाई बर्बाद गरे, लुट गरेको अवस्था देख्दा हरेक राष्ट्र सेवकहरू भन्न नभएर मात्रै हो, हरेक राष्ट्र सेवकको मनमा रविप्रति, यो स्वतन्त्र पार्टीप्रति सहानुभूति छ। तर त्यो वर्दी लाएर गर्ने जुन उहाँको हुनुहुन्थ्यो, उहाँले आफ्नो अहिलेको अवस्था उहाँले आफ्नो सम्हाल्न सक्नु भएन, आफ्नो सेन्टिमेन्ट सम्हाल्न सक्नु भएन। उहाँको त्यो उभार देख्दा, यी नेताहरूको क्रियाकलापले देख्दा, शैली देख्दा उहाँलाई पनि भित्रैबाट त्यो आफ्नो सेन्टिमेन्ट सम्हाल्न नसकेर आएको हो। अब त्यो हुनाले अब त्यसलाई त्यति सामान्य जटिल रूपमा उहाँलाई निलम्बन गर्नुपर्ने अवस्था त थिएन, तर उहाँलाई निलम्बन गरेको यो गलत हो।
अनि अस्ति चाहिँ ऊ थियो नि, जस्तै झापामा पनि हस्ताक्षर कार्यक्रमलाई प्रभावित बनाउनको लागि प्रहरीले हस्तक्षेप गर्यो भन्ने कुरा पनि आएको छ, यसमा हजुरले के बुझ्नुभएको छ?
झापामा
हजुर, प्रधानमन्त्री जाने कार्यक्रम भएको कारणले चाहिँ त्यहाँ चाहिँ कार्यक्रम गर्न नगर्ने भनेर हस्ताक्षर कार्यक्रम रोकियो अथवा बल प्रयोग गरियो भन्ने कुरा छ नि त्यहाँ।
हो। अब यो कुराहरू उहाँको क्रेज र राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय अभियानमा एउटा जुन उभार बढ्दैछ त्यो बढ्दै रोक्नलाई यी नेताहरूले नियोजित रूपमा अब त्यो गरेको कार्य हो। तर यो एउटा के निष्कृत छ भने यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानलाई, यो क्रेजलाई अब कसैले पनि बुटले कानुनले दबाएर दब्नेवाला छैन। यो स्वतःस्फूर्त रूपमा आएको छ। यो देशले एउटा स्टेटमेन्ट खोजेको छ, एउटा राजनेता खोजेको छ। अब त्यसैले अब स्वतन्त्र पार्टीको उभार बढ्दैछ। यिनले कानुन छेकेर एउटा गलत प्रभावले दमन गरेर बुटले शासन गरेर अब चल्नेवाला छैन। यो स्वतन्त्र रूपमा अटोमेटिक रूपमा यो अगाडि बढ्दै जानेछ। कसैले रोकेर यो आँधी र बेरीलाई रोक्न सक्नेवाला छैन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिइसकेपछि तपाईँ पनि अब एउटा जिम्मेदार, पार्टीको जिम्मेदार व्यक्ति हुनुभयो। यो हस्ताक्षर कार्यक्रम कहिलेसम्म चल्छ, यसले कस्तो खालको प्रभाव पार्छ? कतिले भन्छ न्यायालयलाई प्रभावित बनाउन खालको पनि हो भनिरहेछन्, कतिले के भनिरहेछन् भने यो चाहिँ पैसा पनि असुली गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भन्ने पनि एउटा आरोप छ, कतिले चाहिँ विद्यार्थीहरूलाई प्रयोग गरियो भन्ने आरोप पनि छ। यस विषयमा के भन्नुहुन्छ?
यो सिग्नेचर अभियान स्वाभाविक थियो।
सक्ने?
यसले सबभन्दा ठुलो जज भनेको जनता हो। जनताको शक्तिलाई कसैले रोक्न सक्दैन, कुनै बुटले पनि रोक्न सक्दैन, कानुनले पनि रोक्न सक्दैन। यो जनताको शक्ति हो। अब अहिले कति भयो सिग्नेचर अभियानमा कति लाख भइसक्यो मलाई थाहा छैन। यसले के हुनसक्छ भने अदालतमा एउटा मनोवैज्ञानिक प्रभाव पर्न सक्छ। रविकोलाई अन्याय भएको छ भन्ने एउटा अदालतमा पनि न्यायाधीशहरू पनि त व्यक्ति हुन्, मान्छे हुन्, उनी त्यो च्याम्बरमा बस्ने, इजलासमा बस्ने न्यायाधीशहरूलाई एउटा बढ्दो यो सिग्नेचर अभियानले एउटा मनोवैज्ञानिक प्रभाव पर्नेछ, मनोवैज्ञानिक डर पर्न सक्छ र त्यसमा केही सहानुभूति हुन सक्ने सम्भावना मैले देखेको छु।
हस्, धन्यवाद सर, thank you, thank you.
धन्यवाद।
काठमाडौँबाट।
ए हजुर, पेसाले चाहिँ के?
पेसा म अहिले निर्वृत्त शिक्षक।
शिक्षणमा है। अनि के छ त आज तपाईँ घन्टीघरमा आउनु भएको छ, के पर्पोजको लागि आउनुभयो?
अब मैले अलिकति घन्टीघरको बारेमा भन्दा पनि मैले आफ्नो केही व्यक्तिगत परिचय दिन खोजेँ।
हजुर हजुर, भन्नुहोस् त।
म लामो समयसम्म शिक्षण पेसामा रहेर माध्यमिक तहमा कार्य गरेँ।
हजुर हजुर
2050 सालमा मलाई त्यति बेलाको तत्कालीन सरकार नेपाली काङ्ग्रेसले म कार्यरत रहेकै अवस्थामा शिक्षण पेसाबाट 54(9) को दफा प्रयोग गरिकन मलाई अवकाश दिइयो।
हजुर हजुर हजुर
मेरो पदाधिकार समाप्त भएको पत्र मलाई थमाइयो र अनिपछि मैले न्यायको खोजीमा उच्च अदालत पोखरा, हालको पहिला पुनरावेदन अदालत भनेर भनिन्थ्यो, म त्यस अदालतभित्र चाहिँ ढोका ढकढक्याएँ र म 2 वर्ष चाहिँ मुद्दा लडिसकेपछि 2052 सालमा पुनरावेदन अदालत हालको उच्च अदालत पोखराले मेरो पक्षमा मुद्दा फैसला गर्यो
हजुर
र अनिपछि म शिक्षण पेसामा नै
फर्किनुभयो।
फर्केँ र 2 वर्षसम्म मैले जुन शिक्षण पेसामा रहेँ त्यति बेलाको राजनीतिक अवस्था हेर्दा शिक्षक सङ्घ सङ्गठनप्रति राजनीतिक बाहुल्यता अथवा राजनीतिमा बडो दबदबा चाहिँ थियो। त्यति बेलाको नेपाली काङ्ग्रेसले अरू कुनै पनि पार्टीवाला पार्टी नै होइन।
भनेर शिक्षकहरूलाई चाहिँ जथानामी चाहिँ सरुवा गर्ने, बिना कारण थायी टिचर, म 18 वर्षको चाहिँ थायी सेवामा रहेको शिक्षकलाई पनि बिना कारण निष्कासित गर्ने आदि यस्ता चाहिँ थुप्रै जघन्य अपराधहरू।
भनेपछि हिजोको दिनमा शिक्षक पेसामा पनि नेपाली कांग्रेसको अथवा ठुला दलको दबदबा थियो।
म ठुलो दलको दबदबा थियो। त्यही कांग्रेसको नेतृत्वको सरकारको शिकार शिक्षण पेसाबाट म पनि भएको थिएँ र मलाई जुन न्याय अदालतबाट दियो र अहिले म चाहिँ निर्वृत्त भएँ।
भनेपछि अहिले तपाईँलाई के महसुस हुन्छ त? अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै त्यस्ता किसिमका
अब यो देशको परिस्थिति, त्यति बेला म सङ्गठनभित्र थिएँ, वामपन्थी विचारधारा भनौँ, अब सबै पार्टीका कुरा नखोलौँ है, रहेकै कारणबाट त्यति बेला म पनि आफ्नो क्षेत्रमा तनहुँ जिल्लाको घिरिङ गाउँपालिका मा मेरो जन्म हो र त्यति बेला पढ लेखेका व्यक्तिहरू पनि त्यति थिएनन् शिक्षित है।
हजुर।
र उनीहरूले अब के देखे मलाई, मेरो आफ्नो फुपी आदि देखेर यसलाई तहस नहस पार्न सकियो भने त यो त हामीसँग नै पो आउँछ कि त्यो क्षेत्रै अब मलाई त्यति गरियो है।
भनेपछि नेपाली कांग्रेसमा लानको लागि तपाईँलाई त्यति गरियो।
र अनि पछि म पनि आफ्नो चाहिँ उसमा अडिग भएँ, कसैको चाहिँ राजनीतिक उमा पनि म विचलित भइनँ होइन। ल ठिक छ त भन्यो, उनीहरूसँग जरियो। त्यति बेला अब तनहुँका काङ्ग्रेसहरू भन्यो भने मैले काङ्ग्रेसकै नाम लिएँ बढी होइन, जल्ला बल्दो अवस्थामा थियो।
हजुर।
त्यति बेलाको 75 जिल्लामध्ये पनि तनहुँ जिल्ला काङ्ग्रेसहरूको एउटा चाहिँ ठुलो अखडा थियो होइन। वामपन्थीहरूलाई मिचेरै जान लानुपर्छ र चाहिँ दबाउनु नै पर्छ भनेर उनीहरूको चाहिँ त्यो एउटा मानसिकता थियो।
अब तपाईँ आज चाहिँ वामपन्थी धारको मान्छे होइन, हुँदाहुँदै अब आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो पार्टी कार्यालयमा हुनुहुन्छ, अब यहाँको इन्टेन्सन चाहिँ के हो?
वामपन्थी धारको मान्छे हो। अब म वामपन्थी विचारधारा मध्ये पनि माओवादीमै थिएँ है। अब मैले केही आशा राखेको थिएँ, भरोसा राखेको थिएँ अथवा जनयुद्ध गर्यो है, एउटा मैले चाहिँ प्रश्रय त दिनैपर्छ। त्यति बेला जनयुद्ध नगरेको भए, 12-10 वर्ष जनयुद्ध नलडेको भए सायद नेपालमा चाहिँ राजतन्त्र जाने पनि थिएन, जोसुकैले जेसुकै भने पनि होइन। त्यो एउटा माओवादीकै then हो। तर माओवादीले पनि के गर्यो भन्दाखेरि आफ्नालाई मात्रै आँखा च्याप्यो, हामी जस्ता पीडित एउटा शिक्षण पेसामा लागेर होइन, एउटा चाहिँ जागिरलाई नै चाहिँ तिलाञ्जली दिएर होइन आदि गर्दा पनि हाम्रा मूल्याङ्कन भएन। लामो समय बस्दाखेरि पनि अब भएन।
भने माओवादीमा पनि मूल्याङ्कन छैन।
म केन्द्रीय कार्यालयमा गएँ होइन, अब ठिकै छ, मलाई म पदको लोभ त होइन होइन, तर त्यति बेला मलाई जुन किसिमले काङ्ग्रेसले चाहिँ दुःख दिएको थियो, जागिरै खाएको थियो होइन, इत्यादि कुरा होइन, म जुन लडेँ मलाई त केही होइन, एउटा अझ नि त्यति बेलाको अवस्थामा मलाई अहिले पनि भन्दाखेरि तँलाई काङ्ग्रेसले के दियो त, तँ यति लामो समयसम्म चाहिँ माओवादीमा लाइस, वामपन्थी विचारधारामा अडिग रहिस् होइन।
हजुर। कुन चाहिँ?
त्यति बेला 31 सालमा राजनीतिमा कम्युनिस्ट भन्ने त प्रायः विरलै थियो।